यो कोटको मूल्य चाहिँ अब 100 रुपियाँ छ।
हजुर, 100 रुपियाँ कोट।
यो 100 रुपियाँको कोट हो, यो बच्चाको कोट हो हैन। त्यसै गरी अब ठुलो मान्छेहरूको कोट, यो यहीँ ट्याग हुन्छ हैन। यो 80 रुपियाँको कोट हो, यो ठुलो मान्छेलाई हुने खालको कोट 80 रुपियाँको।
हजुर, यो 80 रुपियाँ।
यो लेडिजहरूको चोलो भयो, यो पनि 50 रुपियाँ हो है।
हजुर, 50 रुपियाँ।
त्यसै गरी अब यो लेडिजहरूको सर्ट भयो, यसको मूल्य पनि 50 हो। यो ट्याग चाहिँ झर्या रहेछ, यो चाहिँ 150 को भयो।
हजुर, 150। हजुर,
हजुर, यो अब बच्चाहरूको सेट भयो, यो पनि 100 रुपियाँको।
100 रुपियाँ।
यो चाहिँ 80 रुपियाँको, 50 रुपियाँको, यो हेरी हेरी छ अलिकति।
जेन्ट्सहरूको प्यान्टहरू
यो जिन्सहरूको प्यान्ट, यो सबै कुर्ताहरूको आइटमहरू हो। यो चाहिँ ग्राउन्ड टाइपको 100 रुपियाँ। पुरानोबाट नयाँ सामग्री निर्माण गर्ने प्रक्रियालाई चाहिँ अपसाइक्लिङ।
अवश्य
गुणस्तरको आधारमा चाहिँ त्यसको मूल्य निर्धारण गर्छौँ। मूल्य निर्धारण गरिसकेपछि हामी हाम्रो चाहिँ काठमाडौँमा 4वटा र पोखरामा चाहिँ एउटा 5वटा आउटलेट छ। त्यो आउटलेटमा चाहिँ बिक्री वितरणको लागि पठाउँछौँ। अनि कस्टमरहरू आउनुहुन्छ, आफूलाई मन परेको, आफूलाई चाहिँ भनौँ न यो मिल्ने मूल्यको सामग्रीहरू चाहिँ लिनुहुन्छ।
मिल्ने।
त्यसरी चाहिँ।
नमस्कार, आजको नयाँ भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। र आज हामी काठमाडौँको वनस्थलीमा रहेको सुखावती स्टोरको मेन ब्रान्चसम्म आइपुगेका छौँ र यहाँ 10 रुपैयाँदेखि 300 सम्मको प्राइसमा बच्चा बच्ची, केटाकेटी, बुढाबुढी सबैका लागि विभिन्न किसिमका कपडाहरू राखिएको छ। र यो व्यवसाय फाइदा भन्दा पनि फाइदा नलिई मानव कल्याणहरूको लागि भनेर राखिएको भन्ने कुराहरू बुझिन्छ। र यहाँ के के कपडाहरू छ र कस्तो कपडाको प्राइसहरू के कति छ त्यो त हामीले भिडियोमा देखाउने नै छौँ। र यस व्यवसायको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि अहिले हामीसँग हुनुहुन्छ यो स्टोरका व्यवस्थापक चित्र दाहाल। सर्वप्रथम आजको भिडियोमा उहाँलाई स्वागत गरौँ।
नमस्ते, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्ते, हस् धन्यवाद।
सर्वप्रथम तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ चित्र दाहाल। म सुखावती स्टोरमा चाहिँ विगत 5 वर्षदेखि चाहिँ कार्यरत छु।
हजुर,
म व्यवस्थापकको रूपमा चाहिँ काम गर्छु। विशेष गरी चाहिँ यहाँको योजना तर्जुमादेखि लिएर अरू अरू दैनिक अपरेसन कुराहरूमा चाहिँ म सहयोग गर्छु।
जस्तै यो सुखावती स्टोर भन्नुभयो, सुखावती स्टोर भन्दा बित्तिकै के बुझ्ने?
विशेष त अब सुखावती अलिकति नामसित म जोड्न चाहन्छु यहाँलाई। यो सुखावती भन्ने शब्द चाहिँ संस्कृतबाट चाहिँ आयातित गरेको शब्द हो।
हजुर,
सुखावतीको अर्थ चाहिँ अब ल्यान्ड अफ ब्लिस अथवा चाहिँ पुण्यभूमि भन्ने हिसाबको चाहिँ यसले परिभाषा दिन्छ। यसमा चाहिँ तपाईँहरूले अब विशेष गरी हामी सुखावतीले चाहिँ अरूलाई प्रयोग नभएको तर प्रयोग गर्ने सामग्रीहरू हामी चाहिँ दानको रूपमा चाहिँ सङ्कलन गर्छौँ, त्यसलाई प्रशोधन गर्छौँ। प्रशोधन गरिसकेपछि चाहिँ त्यसको गुणस्तरको आधारमा चाहिँ 10 रुपियाँदेखि चाहिँ अधिकतम 300 सम्म चाहिँ मूल्य राखेर चाहिँ बिक्री वितरण गर्ने गर्छौँ हाम्रो विभिन्न आउटलेटहरूबाट। अनि त्यो आउटलेटहरूबाट बिक्री वितरण गरिसके पछाडि चाहिँ जुन हामी चाहिँ रेभिन्यू जेनेरेट गर्छौँ, त्यो रेभिन्यू चाहिँ हामी चाहिँ पहिलो चाहिँ हाम्रो अपरेसन, हाम्रो घर भाडाहरू होला, दैनिक प्रशासनिक खर्चहरू होला, त्यो खर्च सबै घटाइसकेपछि बाँकी भएको चाहिँ समाजमा चाहिँ आवश्यकता भएका वर्गहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले चाहिँ त्यसरी खर्च गर्ने गर्छौँ। सुखावती चाहिँ विशेष गरी भनौँ न यो 3R मोडलमा चाहिँ बढी केन्द्रित भएर काम गर्छ। 3R भनेको चाहिँ रियुज, रिसाइकल, रिड्युस, यो तिनवटा 3Rमा चाहिँ फोकस भएर काम गर्छौँ हामी।
जस्तै अब यति सस्तोमा अब कपडा दिइराख्नु भएको छ होइन, अब कस्तो यो जस्तै यो कहाँदेखि लिनुहुन्छ यो कपडाहरू? आफै बनाउनुहुन्छ कि अब बाहिरदेखि अब लिनुहुन्छ?
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अधिकांश हाम्रो भनौँ न डोनरहरूदेखि लिएर अधिकांश तपाईँहरू जस्तोलाई पनि एउटा यो प्रश्न चाहिँ स्वाभाविकै हो। यो कपडा कहाँबाट आउँछ, हामी आफै बनाउँछौँ अथवा के गर्छौँ भन्ने हिसाबले चाहिँ जिज्ञासा लाग्नु स्वाभाविकै हो। विशेष त हामी चाहिँ के गर्छौँ भने यो चाहिँ प्रयोग गर्न योग्य जसको घरमा चाहिँ थन्केर बसिरहेको कपडाहरू छ त्यो हामी चाहिँ दानको रूपमा या चाहिँ हामी डोनेसनको रूपमा चाहिँ लिन्छौँ, त्यसलाई चाहिँ प्रशोधन गर्छौँ। प्रशोधन गरिसकेपछि त्यसको गुणस्तरको आधारमा चाहिँ त्यसको मूल्य निर्धारण गर्छौँ। मूल्य निर्धारण गरिसकेपछि हामी हाम्रो चाहिँ काठमाडौँमा 4वटा र पोखरामा चाहिँ एउटा 5वटा आउटलेट छ। त्यो आउटलेटमा चाहिँ बिक्री वितरणको लागि पठाउँछौँ। अनि कस्टमरहरू आउनुहुन्छ, आफूलाई मन परेको, आफूलाई चाहिँ भनौँ न यो मिल्ने मूल्यको सामग्रीहरू चाहिँ लिनुहुन्छ।
मिल्ने।
त्यसरी चाहिँ हामीले चाहिँ डोनेसनको रूपमा चाहिँ मूलभूत रूपमा चाहिँ डोनेसनको रूपमा चाहिँ हामी सामानहरू चाहिँ प्राप्त गर्ने गर्छौँ।
जस्तै यो अब स्टोर अब 4-5वटा भन्नुभयो, जस्तै कि कुन कुन ठाउँमा छ तपाईँको यो स्टोर?
हाम्रो चाहिँ अब मुख्य कार्यालय चाहिँ यो वनस्थली भइहाल्यो, अर्को चाहिँ नेपालटार भन्ने ठाउँमा छ, त्यसै गरी चाहिँ ट्याङ्लाफाट, किर्तिपुरको ट्याङ्लाफाट भन्ने ठाउँमा छ, अर्को चाहिँ नरेफाट, हजुरको चाहिँ कोटेश्वर पछाडि नरेफाट र यो चारवटा काठमाडौँ जिल्लामा चारवटा छ भने एउटा चाहिँ पोखराको ड्याम साइडमा गरेर कुल 5वटा चाहिँ स्टोरहरू सञ्चालनमा छन्।
हजुर। जस्तै यो अब तपाईँको भावी योजना कस्तो छ? अब देशभरि नै अब स्टोरहरू खुलाउने भावी कस्तो योजनाहरू?
हाम्रो चाहिँ अब विशेष गरी चाहिँ अब यदि सबै तौर तरिका हामीले सोचेको जस्तो सबै कुराहरू मिल्यो भने हामी चाहिँ लगभग यो 5 वर्षभित्र चाहिँ 5वटै 7वटै भनौँ न 7वटै प्रदेशहरूमा चाहिँ एक एकवटा शाखाहरू चाहिँ विस्तार गर्ने यो योजना छ। यद्यपि काठमाडौँमा चाहिँ अरू 5वटादेखि 7वटासम्म चाहिँ हामीले चाहिँ त्यो योजना गरिरहेको छौँ।
जस्तै अब यसमा अब काम गर्ने कर्मचारीहरू पनि चाहियो। अब कर्मचारीहरू अब कसरी राख्नुपर्छ? जस्तै अब तपाईँलाई त बेनिफिट कमै हुन्छ होइन, सस्तो पैसामा दिनुहुन्छ, कसरी राख्नुपर्छ यो काम गर्ने स्टाफहरू?
होइन, विशेष गरी हामी चाहिँ अलिकति भोलिन्टियरको भनौँ न स्वयंसेवी को सिद्धान्तबाट चाहिँ बढी काम गर्छौँ। हाम्रो यहाँ स्टाफहरू चाहिँ भनौँ न एकदम धेरै खालको पैसाहरू दिन नसकिने उहाँलाई चाहिँ अलिकति आफ्नो दैनिक जीवन चाहिँ चल्ने हिसाबले चाहिँ त्यसरी छनौट गरेर चाहिँ काम दिने गर्छौँ। अधिकांश चाहिँ यहाँ अब भोलिन्टियर हिसाबले चाहिँ काम गर्नुहुन्छ।
जस्तै यो अब यहाँ कपडा लिन कहाँ कहाँदेखि आउनुहुन्छ? जस्तै मान्छेहरू बाहिरदेखि नै आउनुहुन्छ कि कस्तो?
अब हजुरको काठमाडौँकै कुरा गर्नुपर्दा चाहिँ भक्तपुरदेखि लिएर त्यो ललितपुरको लेलेदेखि लिएर यता हजुरको चाहिँ चन्द्रगिरीदेखि त्यो ठाउँहरूबाट पनि आउने गर्नुहुन्छ। यद्यपि कहिलेकाहीँ चाहिँ अब हामीलाई रुकुमहरूतिरबाट, डोल्पाहरूतिरबाट पनि यस्तो यो सुनेर के कस्तो हो, पाइन्छ कि पाइन्न भन्ने हिसाबले चाहिँ सम्पर्क गर्नुहुन्छ, त्यस्तो ठाउँहरूबाट पनि आउने गर्नुभएको छ।
जस्तै अब विदेशी अब पाहुना, विदेशी अब टुरिस्टहरू अब उहाँहरू कतिको आउने गर्नुहुन्छ यो पसलमा?
उहाँहरूको सङ्ख्या चाहिँ एकदम भनौँ न त्यति धेरै चाहिँ छैन, तर अहिले चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ अलिकति विदेशीहरू पनि यो भनौँ न थ्रिफ्टिङमा चाहिँ अलिकति इन्ट्रेस्ट भएर चाहिँ अहिले बिस्तारै अलिकति चहल पहल चाहिँ बढिरहेको छ उहाँहरूको पनि।
जस्तै अब बाहिरबाट आउने अब ग्राहकहरू भनौँ होइन, उहाँहरूको लागि चाहिँ अब यहाँ कपडाहरू चाहिँ कस्तो कस्तो खालको, जस्तै बच्चादेखि लिएर बुढाहरू कस्तो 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 खालको कपडाहरू छ सबै?
हाम्रो चाहिँ अब सबै हामीले चाहिँ जस्तो खालको चाहिँ डोनेसन प्राप्त गर्छौँ त्यही उपलब्ध हुने हो, ताकि अब हामी चाहिँ नयाँ ल्याएर दिने बेच्ने भन्ने भन्दा पनि हामीलाई चाहिँ हाम्रो दाताहरूले चाहिँ कस्तो खालको कपडाहरू दिनुहुन्छ होइन, त्यस्तै कपडाहरू चाहिँ उपलब्ध हुन्छ। यद्यपि अब यहाँ चाहिँ सबै खालको बच्चा बच्चीहरूको, महिलाहरूको, पुरुषहरूको सबै खालको चाहिँ सामग्रीहरू चाहिँ पाइन्छ।
जस्तै यो तपाईँले सुरु गर्नुभन्दा अगाडि के सोचेर अब यसमा लाग्नुभयो तपाईँ?
अब विशेष त यो आइडियाको कन्सेप्ट चाहिँ हाम्रो जो फाउन्डर चिजमान गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ कोरियामा जानुभएको थियो। त्यहाँ जाने बेला चाहिँ उहाँले चाहिँ एउटा यस्तै मोडलमा चाहिँ काम गरेको संस्थामा चाहिँ भोलिन्टियरको रूपमा चाहिँ काम गर्नुभयो। त्यो काम गरिसकेपछि उहाँलाई चाहिँ त्यो आइडिया भनौँ न अरूलाई प्रयोग नभएको त्यसलाई सङ्कलन गरेर यसरी आम्दानी हुने रहेछ, यो आम्दानीले चाहिँ समाजमा चाहिँ भनौँ न आवश्यक भएका वर्गहरूलाई चाहिँ सहयोग गर्ने एउटा चाहिँ राम्रो मोडल हुन्छ भन्ने हिसाबले चाहिँ अनि उहाँ नेपाल आइसकेपछि नेपालबाट चाहिँ 9 जनाको टिम गठन गरेर चाहिँ त्यसरी सुरुवात गरेको। हामी चाहिँ सन् 2014बाट चाहिँ सुरुवात भएको हो होइन।
जस्तै यो स्टोर लगभग कति वर्ष भयो होला यो नेपालमा?
अब 10-11 वर्षमा चाहिँ हामी
10-11 वर्ष भयो। जस्तै यहाँ आउने ग्राहकहरू चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँको विचारमा?
उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ होइन। सबै अब यहाँ ओपनै छ, कतिको सामग्रीको कति मूल्य भन्ने हिसाबले उहाँले हेर्नुहुन्छ, आफूलाई मन परेको मूल्य सबै मिल्यो भने लिएर जाने गर्नुहुन्छ।
जस्तै यो बढी जसो ग्राहकहरू अब व्यक्तिगत हिसाबले आउनुहुन्छ कि अब यहाँदेखि लगेर अब कुनै संस्थालाई, अब कुनै अब गरिब अब कपडा लाउन अब नसक्ने मान्छेहरू कोही हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ लिनको लागि आउनुहुन्छ?
अब अलिकति तपाईँलाई प्रतिशतको कुराले भन्नुपर्दा चाहिँ यहाँ आउने चाहिँ अलिकति भनौँ न न्यून आय भएको, डेली ज्यालादारीमा काम गर्ने त्यस्तो वर्गकोहरू चाहिँ आउनुहुन्छ होइन। यद्यपि कोहीले चाहिँ अलिकति केही मात्रामा चाहिँ किनेर गएर चाहिँ अलिकति विपन्न भनौँ न ग्रामीण ठाउँहरूमा चाहिँ वितरण गर्नेको पनि आउनुहुन्छ, तर त्यो सङ्ख्या चाहिँ एकदम कम छ भनौँ न। यहाँ चाहिँ रेगुलर त्यही डेली वेजमा अलिकति निम्न वर्गको आय स्रोत कम भएको व्यक्तिहरूको चाहिँ बढी आएर चाहिँ किनमेल गर्नुहुन्छ।
जस्तै अब यो अब तपाईँले अब सस्तोमा कपडा दिनुहुन्छ, अब मार्जिन पनि कम हुन्छ होइन, कम हुन्छ होला।
हजुर,
कसरी अब मार्जिन हुँदो रहेछ कि अब कसरी गर्नुभएको छ यो?
होइन, यसमा त मार्जिन भन्ने कुरै हुन्न होइन, किनभने मार्जिन भन्ने कुरा चाहिँ हामीले कुनै ठाउँबाट किनेर त्यसमा चाहिँ पर्सेन्टेज एड गऱ्यौँ भने बल्ल मार्जिनको कुरा हो। यो चाहिँ एकदम हजुरको चाहिँ नितान्त तपाईँको भनौँ न सहयोगको हिसाबले, उदाहरणको लागि तपाईँले चाहिँ तपाईँलाई प्रयोग नभएर थन्किरहेको सामग्रीहरू, कपडाहरू मात्रै भएन, सामग्रीहरू चाहिँ त्यत्तिकै बसिरहेको छ, प्रयोगमा आएको छैन, तर त्यो चाहिँ प्रयोग गर्न योग्य छ, त्यस्ता सामग्रीहरू सुखावती स्टोरलाई चाहिँ डोनेसनको रूपमा चाहिँ सहयोग गर्नुहुन्छ।
अँ, अँ, अँ,
हामी त्यसलाई चाहिँ प्रशोधन गर्छौँ, प्रशोधन गरिसकेपछि त्यसको गुणस्तरको आधारमा चाहिँ मूल्याङ्कन गर्छौँ।
अँ,
त्यो भनेको चाहिँ 10 रुपियाँदेखि 350सम्म अधिकतम हुन्छ होइन, त्यो रेन्जमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामीले आउटलेटहरूमा राख्छौँ।
अँ,
त्यसरी चाहिँ बिक्री वितरण गर्ने गर्छौँ हामी।
अँ,
यसमा चाहिँ मार्जिन भन्दा पनि यो स्पोर्ट त सुरु हाम्रो चाहिँ केही पनि लगानी परेन नि त, डोनरहरूले हामीलाई चाहिँ सित्तैमा दिनुहुने भयो, हामीलाई चाहिँ त्यसलाई प्रोसेसिङ मात्रै गर्ने भयौँ होइन।
अँ,
त्यो भएको हिसाबले चाहिँ यसमा मार्जिनहरू भन्ने भन्दा पनि अब हामी चाहिँ यो सहयोगको हिसाबले आउने भयो, अनि त्यसलाई बिक्री वितरण गरिसकेपछि केही अब रकम चाहिँ आम्दानी गर्ने भयौँ।
अँ,
त्यो आम्दानी चाहिँ हाम्रो अपरेसन कस्ट भनौँ न, घर भाडाहरू होला, अनि दैनिक प्रशासनिक खर्चहरू होला, यस्ता खर्चहरू घटाइसकेपछि बाँकी भएको चाहिँ हामी चाहिँ सामाजिक हितका क्रियाकलापहरू सञ्चालन गर्छौँ।
अँ, अँ,
अनि अर्को कुरा चाहिँ सुखावती चाहिँ नाफा वितरण नगर्ने कम्पनीको रूपमा चाहिँ हामी चाहिँ दर्ता भएको छौँ नेपाल सरकारसँग। त्यो भएको हिसाबले पनि हामी चाहिँ नाफा जति लिन्छौँ त्यो सबै सामाजिक हितका क्रियाकलापहरू गरेर चाहिँ हामी खर्च गर्ने गर्छौँ।
अँ। जस्तै यो अब बाहिर अब ग्राहकहरूबाट त अब डोनेसन ल्याउने आउने पनि भयो होइन, अब लाने पनि हुनुभयो। जस्तै यो विदेश र अब नेपाल सरकारबाट चाहिँ यसमा कतिको सहयोग मिलेछ तपाईँहरूलाई?
अब यो आफैमा नयाँ कन्सेप्ट भएको हिसाबले पनि अब नेपाल सरकारलाई चाहिँ त्यति ऊ छैन होला होइन, तर पनि जति जुन प्रकारको चाहिँ अब नीति नियमहरू यताउता हुनुपर्थ्यो त्यो खालको चाहिँ अब यद्यपि अहिलेसम्म चाहिँ अब हामीलाई चाहिँ थाहा छैन होइन।
अँ, अँ, अँ,
अब आशा गरौँ आगामी दिनहरूमा चाहिँ यस्तो व्यवसाय भनौँ न, विशेष गरी अब हामी चाहिँ सोसल इन्टरप्राइज अथवा चाहिँ सामाजिक उद्यमशीलताको मोडलमा चाहिँ काम गरिरहेको छौँ होइन। अब यो सामाजिक उद्यमशीलता भन्ने बित्तिकै विशेष गरी तिनवटा सिद्धान्तलाई चाहिँ टच गर्छ। एउटा चाहिँ वातावरण, त्यस्तो सङ्घ संस्था अथवा कम्पनी जसले चाहिँ वातावरण संरक्षणमा चाहिँ टेवा पुर्याउँछ, जसले चाहिँ अलिकति मुनाफाहरू आर्जन गर्ने क्रियाकलापहरू गर्छ र त्योबाट आर्जनबाट चाहिँ भनौँ न आवश्यकता भएको वर्गहरूलाई चाहिँ सामाजिक हितका क्रियाकलापहरूबाट चाहिँ सहयोग गर्ने यो मोडलमा चाहिँ सञ्चालन गर्ने कम्पनी संस्थाहरूलाई चाहिँ सामाजिक उद्यमशीलताको रूपले चाहिँ विदेशतिर भनौँ न बाहिरतिर चाहिँ त्यसरी परिभाषित गरिन्छ।
अँ,
अब आशा गरौँ आगामी दिनहरूमा पनि यस्तो नेपाल सरकारले चाहिँ सामाजिक उद्यमशीलता सम्बन्धी चाहिँ एउटा नीति नियम तयार गर्छ होइन, जसले गर्दा हामीलाई चाहिँ सजिलो होला।
अँ,
अहिलेसम्म चाहिँ अब हाम्रो वडासित मात्रै समन्वय भएको छ, त्यसको अलावा चाहिँ त्यस्तो सरकारकोबाट चाहिँ सहयोग चाहिँ त्यस्तो केही भएको छैन भनौँ न।
अँ, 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 जस्तै विदेशी फन्डहरू?
विदेशी फन्डहरू पनि जे हो, विशेष गरी अब हामी चाहिँ नेपालीले नेपालीलाई गर्नुपर्छ भन्ने मूलभूत सिद्धान्तसित चाहिँ पीडित छौँ। यसमा चाहिँ अब तपाईँले देख्नुहुन्छ जति पनि डोनेसन हुन्छ यो सबै नेपालीले दिनुभएको हो, यो किन्ने पनि नेपाली नै हो।
अँ,
त्यो भएको हिसाबले चाहिँ हामी चाहिँ त्यस्तो फन्डहरू, त्यस्तो प्रोजेक्टहरू, त्यस्तो दातृ निकायको सहयोगहरू त्यस्तो केही छैन।
ए, जस्तै यहाँ अब कस्तो कस्तो कपडाहरू पाइँदो रहेछ एकपटक सर देखाइदिनु न हामीलाई।
हुन्छ। अब यो कोटहरू भयो होइन, यो कोटहरूको लाइनहरू भयो।
हजुर। यो कोट जस्तै यो कोटलाई कति कति पर्दो रहेछ, यसो रेट पनि बुझाइदिनु न हामीलाई।
यो कोटको मूल्य चाहिँ अब 100 रुपियाँ छ।
हजुर, 100 रुपियाँ कोट।
यो 100 रुपियाँको कोट हो, यो बच्चाको कोट हो होइन।
अँ, अँ,
त्यसै गरी अब ठुलो मान्छेहरूको कोट, यो यहीँ ट्याग हुन्छ होइन, यो 80 रुपियाँको कोट हो, यो ठुलो मान्छेलाई हुने खालको कोट 80 रुपियाँको।
हजुर, यो 80 रुपियाँ। अँ,
यसरी मैले अघि नै तपाईँलाई निवेदन गरेँ, यो चाहिँ हजुरको चाहिँ गुणस्तरको आधारमा चाहिँ मूल्य निर्धारण गर्ने गर्छौँ हामी। 10 रुपियाँ, 80 रुपियाँ, 85 रुपियाँ, 30 रुपियाँ, त्यसरी गुणस्तरको आधारमा चाहिँ गर्छौँ।
अँ, अँ,
यो कोटहरूको भइहाल्यो।
अँ, जस्तै अरू?
त्यसै गरी यो चाहिँ अब सर्टहरू, यो लेडिजहरूको टी सर्टहरू होइन, यो लेडिजहरूको चोलो भयो, यो पनि 50 रुपियाँ हो है।
हजुर, 50 रुपियाँ।
त्यसै गरी अब यो लेडिजहरूको सर्ट भयो, यसको मूल्य पनि 50 हो, यो ट्याग चाहिँ झर्या रहेछ।
अँ, हजुर, अँ,
अब यो पनि चोलो टाइपको भयो, यो 100 रुपियाँ।
हजुर, अँ,
यो चाहिँ अलिकति नयाँ जस्तो सफा जस्तो भएको हिसाबले यसको 100 छ।
अँ,
योहरू चाहिँ अब लेडिज सेक्सनहरू भयो, यो पनि लेडिजको कुर्ता,
कुर्ता,
यो पनि 50 रुपियाँ मूल्यको हो। योहरू सबै लेडिजको सेक्सनहरू भयो होइन।
अँ, लेडिजहरूको।
अब यो पनि लेडिजहरूको वान पिस टाइपको, यो यसको मूल्य पनि 100 रुपियाँ।
अँ, जस्तै लेडिजहरू कतिको आउने गर्नुहुन्छ यहाँ?
तुलनात्मक हिसाबले चाहिँ पुरुषहरूभन्दा लेडिजहरूको चाहिँ भनौँ न किनमेल चाहिँ बढी हुने गर्छ, हामीले चाहिँ त्यो अनुभव गरेका छौँ।
बढी हुने। ए
हजुर, यो लेडिजहरूको भयो, यो त्यसै गरी यो बच्चाहरूको सेक्सन भयो, यो सर्टहरू भयो, यो टी सर्टहरू भयो बच्चाहरूको, यो चाहिँ 150 को भयो।
यो बच्चाहरूको है? 150। हजुर।
हजुर, यो अब बच्चाहरूको सेट भयो, यो पनि 100 रुपियाँको।
100 रुपियाँ।
यो सेक्सनहरू सबै बच्चा बच्चीहरूको हो भने यो चाहिँ अब महिलाहरूको कुर्ता सुरुवालहरूको सेक्सन भयो होइन।
हजुर।
तपाईँले देख्न सक्नुहुन्छ यो 100 रुपियाँको वान पिस, यो कुर्ता चाहिँ 80 रुपियाँको,
हजुर।
80 रुपियाँको कुर्ता। योहरू चाहिँ महिलाको बच्चा बच्चीको सेक्सन भयो। अब हामी चाहिँ यता यो पनि सबै महिलाहरूको, उता पुरुषको सेक्सनतिर जाउँ।
हजुर।
यो सबै आइटमहरू चाहिँ महिलासित सम्बन्धित छ।
महिलाहरू।
हजुर, यो टी सर्टहरूदेखि लिएर वान पिसहरूदेखि लिएर आउटरहरूदेखि लिएर, यो आउटर भइहाल्यो, यस्तो आउटरहरू, यो सानो बच्चा बच्चीको कुर्ता भयो, यो सबै लेडिजहरूको सेक्सन भयो।
हजुर।
यो लेहेङ्गाहरू, यो लेहेङ्गा आइटमहरू भयो।
लेहेङ्गाहरू। हजुर। जस्तै यहाँ साडीहरू पनि देखेको थिएँ यता।
साडीहरू पनि आउँछ। यो सबै ब्लाउजहरू भयो होइन,
प्लाजोहरू।
ब्लाउजहरू पनि यो 50 रुपियाँ।
यहाँ साडीहरू पनि रहेछ है।
साडीहरू पनि छ, यो 50 रुपियाँको ब्लाउज। यो साडीहरू भइहाल्यो। यो साडीहरू पनि तपाईँको 50देखि 100 हेरी हेरी हुन्छ। यो साडीहरूको सेक्सन भइहाल्यो।
हजुर।
अब चाहिँ यता यो चाहिँ अब पुरुषहरूको सेक्सन भयो, यो हाफ प्यान्ट भयो, यो प्यान्टहरू भयो होइन,
हजुर। फर्मल प्यान्ट पऱ्यो 50।
50हरू, हजुर 50 रुपियाँ। यो जिन्स प्यान्टहरू भयो, यो 100 रुपियाँ। यो सबैको मूल्य यहीँ हुन्छ। ग्राहकहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यसो छान्नुहुन्छ आफूलाई मन परेको के के छ।
ट्याग लगाएको हुन्छ।
यो ट्र्याक सुटहरू भयो 150।
150।
हजुर, अब यो स्कर्ट भयो, यो लेडिजहरूको स्कर्ट रहेछ,
हजुर।
यो 80 रुपियाँ, 80 रुपियाँको।
80 रुपियाँ।
अनि यतातिर यो जिन्सहरूको भयो, योहरू चाहिँ 80 रुपियाँको, 50 रुपियाँको, यो हेरी हेरी छ अलिकति।
जेन्ट्सहरूको प्यान्टहरू।
यो जिन्सहरूको प्यान्ट 100 रुपियाँको। अनि यतातिर चाहिँ यो महिलाहरूको अलिकति लामो खालको कुर्ता सुरुवाल, यो सेक्सन भयो होइन। यो कुर्ता सुरुवालहरू यो 100 रुपियाँको
100 रुपियाँ।
कुर्ताहरू, यो सबै कुर्ताहरूको आइटमहरू हो। यो चाहिँ ग्राउन्ड टाइपको 100 रुपियाँ। यो महिलाहरूको कुर्ताहरूको सेक्सन।
तपाईँ आज कहाँदेखि आउनुभयो?
भक्तपुरदेखि आएको म।
हजुर। यहाँ के गर्न सामान लिन आउनुभयो कसो हो?
यहाँ सामान अनि चाहिँ एकचोटि अनि फेरि अनि हामीले यता 2 वर्ष अघि हो, अनि फेरि 2080 को चाहिँ अनि फेरि समयमा अनि फेरि त्यहाँ यता हाम्रो उता अनि जाजरकोटमा एउटा त्यहाँ फेरि त्यो भूकम्पलाई हामीले यहाँबाट 4 वटा कोही अनि फेरि त्यो लुगा चाहिँ लगेर अनि फेरि राहतको लागि बाँड्यौँ।
हजुर।
अनि फेरि होइन उस टाइमको वहीँबाट म अनि चाहिँ संस्थालाई अनि फेरि धेरै चाहिँ अनि फेरि यहाँ अनि फेरि उपत्यकामा बस्नेको पनि अनि फेरि जुनसुकैमा बस्ने पनि हामी राहतको लागि अति अनि फेरि सेवा गरिरहेको छ हेर्नुहोस् होइन। त्यसै अनि म यसो म अहिले म यतातिर म आएको हेर्नुहोस्
ए जस्तै तपाईँ यो अहिले कसको लागि लुगा लिन आउनुभयो?
अहिले चाहिँ देखि अब अनि चाहिँ अनि फेरि म मेरै चाहिँ अनि त्यसै अनि फेरि गाउँपालिकामा अलिकति नलगाउँ कि अनि चाहिँ सोचेर म यसो अनि आएको म हेर्नको लागि।
ए यहाँ कस्तो कस्तो कपडाहरू पाइँदो रहेछ?
यता हेर्नुहोस् अनि फेरि यहाँ अनि फेरि अब यस्तो सुटहरू हुन्छ, कोट भयो, प्यान्ट भयो, अनि फेरि ऱ्याङकोट, ब्याग, अनि फेरि जुत्ता, स्यान्डल, अनि जस्तो चाहिँ अनि फेरि चाहे उही कपडा छ।
जस्तै कति प्राइस कति पर्दो रहेछ?
प्रायः चाहिँ हेर्नुहोस् अनि फेरि यहाँ चाहिँ हेर्नुहोस् अति अनि फेरि अनि 50 80 अनि फेरि अनि धेरै चाहिँ अनि फेरि माथि गयो फेरि अनि 150सम्मको छ।
150सम्मको छ।
हजुर।
अनि यो जस्तै तपाईँको लागि कहिले लानुभएको छ कि नै यहाँदेखि?
मैले आफ्नो लागि मैले चाहिँ यहाँबाट अनि फेरि लगेको छ एउटा चाहिँ अनि फेरि कोट लगेको छ हेर्नुहोस्।
हजुर। ए, कोट लानुभएको छ।
हजुर
अनि जस्तै यहाँ अब डोनेसनहरू पनि दिन मिल्छ, डोनेसनहरूको लागि चाहिँ कतिको गर्नुभएको छ यहाँ?
हजुर। अरूकै साथीहरू अरूकै फेरि अनि संस्थाले यहाँ हेरिहाल्यो।
ए, डोनेसनहरू जस्तै यो अब जस्तै पैसा अलिक कम हुनेको लागि चाहिँ कतिको उपयुक्त रहेछ यो सुखावती स्टोर भन्ने?
स्टोरमा चाहिँ यहाँ चाहिँ उपयोगिता यस्तो छ कि हेर्नुहोस्, अनि फेरि हामी बस फेरि जतिको अनि फेरि यो ठाउँमा अनि उपत्यकामा यहाँ बस्नुहुन्छ अनि फेरि न यहाँ कोही अनि फेरि जेला अनि फेरि मजदुरी गर्ने कोही अथवा अनि रेडी ठेलाहरू चलाउने कोही चिया पसल गर्नेवालालाई अनि फेरि लगाउनको लागि धेरै चाहिँ अनि फेरि राहत दिएको छ।
धेरै राहत मिलेछ।
हजुर।
हस्।
त्यही यो चाहिँ अब हामीले सरसर्ती चाहिँ स्टोरमा चाहिँ के कस्ता खालका सामग्रीहरू चाहिँ छन् भन्ने हिसाबले चाहिँ देखायौँ होइन। अब हामीलाई चाहिँ मूलभूत रूपमा चाहिँ कसरी डोनेसनहरू आउँछन्, कस्ता खालका डोनेसनहरू आउँछन् त्यो पनि म एकचोटि चाहिँ देखाउन चाहिँ गइरहेको छु।
हुन्छ, ल जाउँ त।
हुन्छ, हामीले चाहिँ यही गाडीहरूबाट चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ डोनेसनहरू चाहिँ सङ्कलन गर्ने गर्दछौँ,
गाडीमै आउँछ?
गाडीमै लिएर आउँछौँ।
हजुर।
हजुर, अब यो डोनेसनहरू चाहिँ यसरी आउँछ होइन। यो डोनेसन चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ यहाँसम्म आउने गर्दछ। सर्वप्रथम चाहिँ हामीले 19वटा पब्लिक ठाउँहरूमा चाहिँ डोनेसन बक्सहरू राखेका छौँ, जहाँ चाहिँ डोनरहरूले चाहिँ डोनेसनहरू चाहिँ दिन सक्नुहुन्छ। एउटा मेथड त्यो भयो। अर्को चाहिँ हामीलाई फोन गर्नुभयो भने हामी उहाँको घरबाटै पनि डोनेसनहरू चाहिँ सङ्कलन गर्ने गर्छौँ, अर्को मोड भयो। अनि अर्को चाहिँ जसलाई नजिक पर्छ हाम्रो स्टोरहरू, त्यो स्टोरहरूमा पनि आएर चाहिँ डोनेसनहरू दिने गर्नुहुन्छ। त्यसरी चाहिँ यो तिनवटा माध्यमबाट चाहिँ हामी डोनेसन प्राप्त गर्ने गर्दछौँ। यो
जस्तै यो बाहिरबाट आएको डोनेसन कपडाहरू अब हल्का चाहिँ च्यातिएको अब मैलो मैलो कपडाहरू त्यसको लागि चाहिँ के गर्नुहुन्छ त?
ओके, हामी चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ एकदम मूलभूत उद्देश्य भनेको चाहिँ पूर्ण प्रयोग गर्ने, रियुज गर्ने भन्ने हो होइन। यद्यपि त्यसमा चाहिँ अब पूर्ण प्रयोग गर्न नमिल्ने खालका छन् भने हामी चाहिँ त्योबाट चाहिँ अपसाइक्लिङ भन्ने चाहिँ प्रडक्टहरू चाहिँ बनाउँछौँ, ताकि फोहोर चाहिँ एकदम जिरो फोहोर होस् होइन, फोहोर नहोस् भन्ने हिसाबले चाहिँ जिरो वेस्टको प्रिन्सिपलबाट चाहिँ हामी काम गर्छौँ होइन। आएको चाहिँ एकदम रियुज गर्न मिल्ने चाहिँ हामी सेलको लागि चाहिँ आउटलेटमा पठाउने गर्दछौँ होइन। यद्यपि चाहिँ त्यो सानोतिनो च्यातिएको त्यसलाई चाहिँ नगर्न मिल्ने अथवा प्रयोग गर्न नमिल्ने खालको अवस्थाका सामग्रीहरूबाट हामी चाहिँ अपसाइक्लिङ भन्ने चाहिँ प्रडक्टहरू गराउँछौँ। म त्यो पनि तपाईँहरूलाई देखाउँछु कसरी अपसाइक्लिङ प्रडक्टहरू बनाउँछौँ भन्ने भयो।
हुन्छ त, हेरौँ न
योहरू चाहिँ अब डोनेसन
डोनेसनबाट आएको कपडाहरू।
आएको भयो होइन, यो बक्सहरूबाट यताउताबाट व्यक्तिहरूबाट आएको यो यसरी डोनेसन आउँछ।
हजुर।
यो डोनेसन आइसकेपछि हामी चाहिँ सर्वप्रथम चाहिँ के गर्छौँ भने तपाईँको चाहिँ यो हाम्रो प्रशोधन कक्ष हो होइन।
हजुर।
यो सबै डोनेसनहरूलाई चाहिँ अब हामी यहाँ राखेर चाहिँ पुनः प्रयोग गर्न योग्य छन् कि छैनन्, अथवा चाहिँ त्यसलाई अपसाइक्लिङ गर्न योग्य छन् कि अथवा फाल्नै पर्ने हो कि भन्ने हिसाबले चाहिँ यहाँ सर्टिङ गर्छौँ हामी। पहिलो लेभलको काम भनेको हामी सर्टिङ गर्छौँ। यो चाहिँ अब हाम्रो यहाँ दिदीहरूले सर्टिङ गरिराख्नु भएको छ। अनि आयो डोनेसन आइसकेपछि पहिलो लेभलको चाहिँ हामी चाहिँ कुन मितिमा चाहिँ कुन ठाउँबाट आएको डोनेसन त्यसको चाहिँ सर्टिङ गर्छौँ। सर्टिङ गरिसकेपछि अनि यता चाहिँ अब त्यसको चाहिँ मूल्याङ्कन, त्यसको अवस्था, त्यसको गुणस्तरको आधारमा चाहिँ 10 रुपियाँ, 80 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ कति हुन्छ त्यसको आधारमा चाहिँ मूल्याङ्कन गरेर यहाँ राख्छौँ। यहाँ राखिसकेपछि हामी त्यसलाई चाहिँ उतापट्टि हाम्रो गोदाम
गोदाम स्टोरमा।
स्टोरमा लगेर चाहिँ राख्छौँ। यो चाहिँ अब यतापट्टि छ हाम्रो स्टोर, यो चाहिँ स्टोर भयो। यो चाहिँ यतातिरको त यो डोनेसन हो, यतातिरको चाहिँ यो जुन क्यारेटमा छ यो क्यारेटको चाहिँ अब हामी विभिन्न ठाउँमा, यो चाहिँ वनस्थलीको लागि भयो, यो चाहिँ नेपालटारको लागि भयो, अनि यो चाहिँ ट्याङ्लाफाटको लागि भयो होइन।
हजुर।
यो चाहिँ कुन मितिमा कति मूल्य बराबरको सामग्री छ भन्ने हुन्छ यसमा। अनि यो चाहिँ हामी विभिन्न आउटलेटहरूमा चाहिँ पठाउने गर्छौँ। यो चाहिँ अब हाम्रो ट्याग भइसकेको सामग्रीहरू भयो।
ए ए
जस्तै यो चाहिँ अब पठाएर यो 50 रुपियाँको भयो होइन। अब ठ्याक्क तपाईँले यहाँ हेर्नुभयो भने 50को कतिवटा आइटम छ होइन, कुन मिटिङमा चाहिँ सर्टिङ गरेको भन्ने यहाँ छ। उहाँहरू चाहिँ अब हाम्रो फाउन्डर मेम्बरहरू हो, यो 9जना हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ भनौँ न सन् 2014बाट चाहिँ सुखावती स्टोरको चाहिँ सुरुवात गर्नुभएको हो। सुरुमा चाहिँ सुखावती यसरी ग्यारेजबाट चाहिँ सुरुवात गरेको, बाटोहरूमा चाहिँ अब हामीले भनौँ न हाम्रै मेम्बरहरूले चाहिँ सामग्रीहरू सङ्कलन गरेर बाटोबाट बिक्री वितरण गरेर आज चाहिँ अब हामी यो स्टेज, यो अवस्थासम्म आइपुगेका छौँ।
त्यस्तै फोटोहरू राख्नुभयो रहेछ है।
हजुर, यो फोटोहरू सबै छ होइन। यसमा चाहिँ तपाईँले पनि देख्न सक्नुहुन्छ। मैले अघि तपाईँलाई भनेको थिएँ जुन हामीले आम्दानी गरेको पैसा हुन्छ सामाजिक हितका लागि चाहिँ खर्च गर्ने गरेका छौँ। यो चाहिँ अब मानव सेवा आश्रमलाई चाहिँ हामीले एउटा स्वास्थ्य कर्मीको चाहिँ व्यवस्था गरेका छौँ होइन। त्यसै गरी चाहिँ यो सन् 2015 सालमा चाहिँ भूकम्पको बेला चाहिँ हामीले विभिन्न राहतका क्रियाकलापहरू सञ्चालन गरेका थियौँ। यहाँ फोटोमा देख्नुहुन्छ यो राज र रोजा भन्ने हुनुहुन्छ। यो 2015 सालको भूकम्पमा चाहिँ उहाँको चाहिँ अब भनौँ न आमाको चाहिँ डेथ भएको थियो, बुवा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ हामी सुखावतीसित चाहिँ जोडिनु भएको थियो। त्यही सन्दर्भमा चाहिँ अहिलेसम्म पनि उहाँहरूलाई हामीले चाहिँ आवश्यक पर्ने चाहिँ रासन लगायत स्टेसनरीको सामग्रीहरू चाहिँ सहयोग गरिरहेका छौँ। अनि यो चाहिँ विभिन्न खालका चाहिँ सामाजिक हितका क्रियाकलापहरू भए होइन। यहाँ पनि देख्न सक्नुहुन्छ यो विभिन्न बेलामा चाहिँ अब हामीले यो स्कुलको विद्यार्थीहरूलाई सहयोग गरेको भइहाल्यो। अनि यो हाम्रो पनि दसैँ भन्ने चाहिँ प्रत्येक वर्ष गर्छौँ हामी। जो विपन्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ दसैँ राम्रोसित मनाउनुपर्छ भन्ने हिसाबले हाम्रो पनि दसैँ भन्ने गर्छौँ। त्यसै गरी विपदको समयमा पनि हामीले चाहिँ हाम्रो क्षमताले भ्याएसम्म सहयोग गर्ने गर्छौँ। अनि यो अघि तपाईँले भन्नुभएको थियो नि खेर गएको के गर्नुहुन्छ भनेर, ल ओके।
खेर गएको छ।
अब यो चाहिँ अपसाइक्लिङ गरिएको सामग्रीहरू हो। यो जति पनि देख्नु भएको छ तपाईँले, यो चाहिँ अपसाइक्लिङ सामग्री भन्छौँ।
हजुर।
यो चाहिँ हामीले चाहिँ टुक्रा टाक्रीहरूलाई पनि प्रयोग गरेर ताकि फोहोर उत्सर्जनमा चाहिँ कमी होस् भन्ने हिसाबले चाहिँ अब यो दुई तिनवटा थरीकोबाट चाहिँ यो एप्रोन गरायौँ होइन। यस्तो आइटमहरूलाई हामी अपसाइक्लिङ गर्छौँ। यो फालेकोबाट चाहिँ यो बुकमार्क भइहाल्यो होइन, यो बुकमार्क भइहाल्यो, यो टी कोस्टर भइहाल्यो, यो चिया राख्ने, यो चाहिँ समात्ने भाँडो भइहाल्यो होइन। यस्तो खालको यो अब उदाहरणको लागि चाहिँ एउटा सर्ट आएको थियो, सर्टको कलर चाहिँ डिस्कलर थियो, त्यसलाई चाहिँ पूर्ण प्रयोग गर्न सकिन्न भने अरू तलको पार्टबाट चाहिँ हामी यस्तो खालको चाहिँ अपसाइक्लिङ सामग्रीहरू चाहिँ निर्माण गर्छौँ। यस्तो खालको यो कुकुरलाई लगाइदिने टाई भइहाल्यो, यस्तो खालको चाहिँ खेर गएको सामग्रीबाट। यो चाहिँ हाम्रो अपसाइक्लिङ युनिट हो।
हजुर।
अब तपाईँले भने जस्तै अब यो चाहिँ उदाहरणको लागि चाहिँ साडी आएको थियो, साडीको चाहिँ कुनै पार्टमा चाहिँ एउटा प्वाल थियो। अब हामीले चाहिँ यसलाई के गरिदिउँ भने नयाँ डिजाइन गरिदिउँ कि अपसाइक्लिङ,
हजुर। नयाँ बनाउनु भयो।
यसलाई चाहिँ नयाँ जीवन दिउँ भनौँ न, यस्तो खालको।
जस्तै यो कपडाहरू अब जस्तो सुकै आए पनि अब खेर चाहिँ नफाल्नु जाँदैन, जिरो वेस्ट।
भर्सक एकदम जिरो वेस्ट, हामी चाहिँ जिरो वेस्टको मान्यताबाट चाहिँ काम गर्छौँ। यो सबै टुक्रा टाक्रीहरूबाट गराउने सामग्रीहरू गराउँछौँ हामी। यो यहाँ चाहिँ
जस्तै यो मेसिनहरू जस्तै यसमै बसेर काम गर्नुहुन्छ।
एकजना स्टाफ हुनुहुन्छ, उहाँले चाहिँ सबै यो टुक्रा टाक्रीहरूबाट जोडेर यस्तो अपसाइक्लिङ सामग्रीहरू निर्माण गर्ने गर्नुहुन्छ।
ए, जस्तै यो ब्यागहरू,
योहरू सबै योहरू चाहिँ अब
यो ब्याग पनि रिसाइकल होला, अपसाइकल।
अपसाइकल। यो चाहिँ अब तपाईँको कुनै पाइन्टको टुक्रा थियो, यो टुक्राको चाहिँ बाहिरी कभर भयो, अनि भित्र चाहिँ सर्टलाई चाहिँ पुनः प्रयोग गर्न नमिल्ने भयो, अनि यसलाई चाहिँ हामीले भित्री भाग राखेर अनि यसलाई चाहिँ हामीले यस्तो बक्स, पाउच बक्स भन्छौँ हामी, यसलाई चाहिँ अपसाइक्लिङ प्रडक्ट।
जस्तै यसको प्राइसहरू त अलि बढी पर्ला नि अरूभन्दा, कस्तो?
तुलनात्मक हिसाबले चाहिँ अलिकति बढी हुन्छ यसको, किनभने यो चाहिँ अलिकति मेहनतको हिसाबले बढी पनि हुन्छ, अनि यो टुक्रा टाक्रीहरू जोड्नुपर्ने हुन्छ, समय पनि अलिक धेरै लाग्ने भएको हिसाबले बाहिर पाइने अपसाइक्लिङको तुलनामा चाहिँ सस्तै हुन्छ।
मेहनतको हिसाबले।
तर अब हाम्रो स्टोरमा पाइने सामग्रीको दाँजोमा अलिकति महँगो हुन्छ।
अलिकति महँगो पर्ला।
हजुर, अब यो चाहिँ हजुरको डोनेसनको, हामीलाई चाहिँ पर्दा चाहिँ डोनेसनको रूपमा आयो होइन।
हजुर।
पर्दा चाहिँ एकदम अब मैला थियो, यताउता पुनः प्रयोग गर्न नसक्ने अवस्थामा थियो। अब त्यसलाई हामीले चाहिँ कटिङ गरेर के गरिदिउँ, यस्तो झोला गराइदिउँ कि, अनि यो बुनेर हालिदिउँ होइन। अनि यो चाहिँ अपसाइक्लिङ प्रडक्ट, पुरानोबाट नयाँ सामग्री निर्माण गर्ने प्रक्रियालाई चाहिँ अपसाइक्लिङ।
अवश्य।
भर्सक हजुरहरूले डोनेसन गरेको आइटमहरूको चाहिँ हामी अधिकतम प्रयोग गर्छौँ होइन, ताकि अब एकदम जिरो वेस्ट होस् भन्ने हिसाबले यसबाट चाहिँ आम्दानी गरेर सबै अल्टिमेटली चाहिँ समाजसेवामै खर्चिने हो।
अधिकतम। हजुर। जस्तै समाजसेवा होस् यसले गर्दा पनि है। समाजसेवाको हिसाबले अब धेरै राम्रो काम गर्नुभएको छ होइन। अब हामीले पनि देख्यौँ यहाँ अब यसको कपडाहरूको प्राइसदेखि लिएर अब कपडाहरूलाई पुरानो कपडाहरूलाई सदुपयोग गरेकोदेखि लिएर हरेक कुराहरू। जस्तै यो तपाईँले अब बाहिर अब सरकार होस् या ग्राहकहरू बाहिरहरू हुन्छ होइन, कोही चाहिँ अब धेरै कपडाहरू भएर अब वेस्टमा फालिरहेको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद। अन्त्यमा चाहिँ अब विशेष गरी अहिलेसम्म चाहिँ हामीलाई जति पनि दाताहरूले चाहिँ सहयोग गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै खालको चाहिँ सहयोगको अपेक्षा गर्छौँ हामी।
हजुर।
तपाईँहरूले दिएको प्रत्येक सामग्रीहरूको हामी चाहिँ एक एक हिसाब राखेका छौँ, त्यो कसरी च्यानलाइज गरेका छौँ, कहाँ खर्च गर्छौँ, के गर्छौँ भन्ने हिसाबले चाहिँ एकदम सदुपयोग हिसाबले सम्बन्धित भनौँ न जो आवश्यकता भएको मान्छे हो, जुन वर्गसम्म पुग्नुपर्ने हो त्यो वर्गसम्म चाहिँ हामी पुगेका छौँ होइन। र आगामी दिनहरूमा पनि अब हजुरहरूले यस्तै माया गर्नुहुन्छ, यस्तै सद्भाव राखिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
जस्तै अब यो भिडियो हेरेर अब कति अब साथीहरूलाई डोनेसन गर्न मन लाग्ला, अब कति ग्राहकहरू अब लाउन नसक्ने अवस्थामा हुनुहुन्छ म अहिलेको महँगो जमानामा होइन, अब त्यसको लागि चाहिँ अब तपाईँहरू यो कन्ट्याक्टहरू चाहिँ कसरी गर्ने, अब सरसर्ती एउटा कन्ट्याक्ट नम्बरहरू अब स्टोरहरू बताइदिनु न कुन ठाउँमा छ।
हुन्छ, हाम्रो चाहिँ विशेष गरी चाहिँ तपाईँहरूले चाहिँ यदि डोनेसन दिन चाहनुहुने डोनरहरूलाई चाहिँ यो अहिले यहाँ तल तपाईँले ब्यानरमा पनि नम्बर राखिदिनु होला होइन, त्यसमा सम्पर्क गरेर पनि डोनेसन गर्न सक्नुहुन्छ।
हजुर
यद्यपि तपाईँ चाहिँ यदि चाहिँ अब नेपाल टारको एरिया वरिपरि हुनुहुन्छ भने नेपाल टारमा पनि ब्रान्च छ, त्यहाँ गएर पनि डोनेसन गर्न सक्नुहुन्छ।
हजुर।
त्यसै गरी चाहिँ ट्याङ्ला फाटमा पनि डोनेसन गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ नरे फाट त्यहाँ पनि डोनेसन गर्न सक्नुहुन्छ होइन। वनस्थली, यो चारवटा ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ डोनेसन गर्न सक्नुहुन्छ। यद्यपि यसको अलावा चाहिँ हामीले 14-15वटा ठाउँहरूमा चाहिँ डोनेसन बक्सहरू पनि राखेका छौँ। त्यो डोनेसन बक्सहरूमा गएर पनि तपाईँहरूले चाहिँ डोनेसन गर्न सक्नुहुन्छ होइन, डोनरहरूको लागि। र जो पनि अब किन्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ, हाम्रो चाहिँ काठमाडौँमा चाहिँ यो चारवटा स्टोर र पोखरामा चाहिँ ड्याम साइटमा रहेको छ। त्यो ड्याम साइटमा गएर पनि तपाईँहरूले चाहिँ आफूलाई मन लागेको सामग्रीहरू हेर्न अथवा चाहिँ किन्न सक्नुहुन्छ होइन।
हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।